नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरू क्लास 12 को बेसिक बिजनेस फाइनेन्सको डे 1 अन्तर्गत चाहिँ आज चाहिँ हामी सिलेबस डिस्कसन गर्छौँ। बेसिकली यसमा चाहिँ मैले तपाईँलाई चाहिँ एकदम बेसिक कुराहरू चाहिँ भन्न गइरहेको छु। जस्तै क्लास 12 मा चाहिँ बेसिक बिजनेस फाइनेन्समा चाहिँ हामीले के के पढ्छौँ, कति मार्क्सको आउँछ भन्ने कुरा चाहिँ हामी आज क्लासमा डिस्कसन गर्छौँ र त्यही हिसाबले चाहिँ हामीहरू चाहिँ एकदम डिटेल वेमा चाहिँ इच च्याप्टरलाई कभर गर्छौँ। किनभने हामीसँग अब चाहिँ के छ भन्दाखेरि चाहिँ 1 इयरको समय छ। 1 इयरमा चाहिँ हामीहरूले यही कुरा पढेर चाहिँ आफूलाई चाहिँ प्रिपेयर गर्छौँ है त। एकदम डिटेलमा पढ्छौँ हामीहरूले। आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ सिलेबस मात्र डिस्कसन गर्न खोज्दैछु र यो सँगसँगै तपाईँहरूलाई चाहिँ मोडल क्वेसनको सोलुसन 2079, 2080 र 2081 को सोलुसन पनि गरेर राखिदिन्छु, सो that तपाईँहरूलाई चाहिँ कुन च्याप्टरबाट हामीहरूले कति मेहनत गरेर पढ्नुपर्छ भन्ने कुरा चाहिँ सुरुमै थाहा पायौँ भनेपछि चाहिँ हामीले त्यही अनुसारको प्रिपरेसन हुन्छ। 2078 को पनि राखिदिन्छु है त, 2078 को राखिदिन्छु। लिङ्क डिस्क्रिप्सनमा मैले दिनेछु, त्यहाँ लिङ्क क्लिक गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सिलेबसमा जानुभन्दा अगाडि हामीहरूले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ हामीहरूको ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर क्वेसन सोध्छ हामीहरूलाई। ग्रुप एमा हामीहरूलाई 1 मार्क्सको क्वेसन 11 मार्क्सको लागि चाहिँ हामी प्रिपरेसन गर्छौँ है। अब यसो हेर्दाखेरि चाहिँ हामीहरूको च्याप्टर पनि 10वटा छ च्याप्टर, प्रत्येक च्याप्टरलाई चाहिँ एक एक मार्क्स छुट्याइदिनु होला। यो चाहिँ प्रायः चाहिँ कन्सेप्ट ओरिएन्टेड क्वेसन हुन्छ है त। कस्तो खालको क्वेसन हुन्छ त? Concept oriented. Concept भन्ने बित्तिकै चाहिँ थ्योरी पनि आउन सक्छ, न्युमेरिकल पनि आउन सक्छ। जस बुझेको हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा, यो च्याप्टरलाई राम्रोसँग पढ्नु भएको छ कि छैन भन्ने कुराको चेक चाहिँ हामीले यसबाट गर्छौँ। भनेपछि चाहिँ त्यस्तै गरेर ग्रुप बीमा जान्छौँ हामीहरू। ग्रुप बीमा हामीहरूलाई चाहिँ 5 मार्क्सको क्वेसन चाहिँ 8वटा आउँछ, 8वटा आउँछ, 8वटा आउँछ र यो 40 मार्क्सको हुन्छ, 40 मार्क्सको हुन्छ, 40 मार्क्सको हुन्छ। र प्राय क्वेसन चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ न्युमेरिकल हुन्छ है त। प्राय क्वेसन, सबै क्वेसन त होइन, मैले क्याटेगोराइज गर्छु, थ्योरी र न्युमेरिकल गरेर मिक्स गरेर क्वेसन सोध्छ हामीहरूलाई। त्यस्तै गरेर यसको लास्ट क्वेसन है, आठौँ नम्बरको क्वेसनमा चाहिँ अब हामीले चाहिँ लङ क्वेसनमा चाहिँ यो गर्दाखेरि चाहिँ लास्ट क्वेसनमा चाहिँ हाम्रो अप्सन हुन्छ, एउटा क्वेसन अप्सन हुन्छ, दुईटामा एउटा चुज गर्नुपर्ने हुन्छ। र लास्टमा गएर चाहिँ हामीहरूको चाहिँ हामीलाई 8 मार्क्सको 3टा क्वेसन सोध्छ है, 24 मार्क्स गरेर। यसमा चाहिँ 3 वटा न्युमेरिकल सोध्छ र एउटा अरमा चाहिँ एउटा 1 क्वेसन चाहिँ थ्योरी आउँछ है त। कुनबाट आउँछ के आउँछ म एकछिनमा भन्छु तपाईँहरूलाई चाहिँ। यसरी चाहिँ हामीहरूले चाहिँ इक्जाम चाहिँ हामीहरूले फुल मार्क्स, हामीहरूको फुल मार्क्स 75 हुन्छ र हामीसँग 3 घन्टाको समय हुन्छ है त, 3 आवर्सको समय हुन्छ यो सल्भ गर्नलाई। यो किन भनेको तपाईँहरूलाई मैले स्टार्टिङमै यो कुरा किन गरेँ भन्दाखेरि चाहिँ यति तपाईँले दिमागमा राख्नुभयो भनेपछि चाहिँ कसलाई कति समय दिने, के गर्ने भन्ने कुराहरू आउँछ। अब म जान्छु सिलेबसतिर। हामीहरूको सुरुको च्याप्टर छ च्याप्टर 1 इन्ट्रोडक्सन टु बिजनेस भनेर छ। यो च्याप्टर चाहिँ एकदमै हामीहरूलाई चाहिँ हामीहरूले जुन च्याप्टर पढिरहेको छौँ बिजनेस फाइनेन्स, यसको चाहिँ बेसिक ब्याकग्राउन्ड बुझ्नलाई चाहिँ मद्दत गर्छ। यो इक्जाममा मार्क्सको लागि भन्दा पनि हामीले बेसिक बिजनेस फाइनेन्सलाई बुझ्नको लागि चाहिँ प्रिपरेसन गर्छौँ। अब मैले भनिसकेँ अघि एउटा मार्क्स सबै 11वटा क्वेसन भनेपछि एउटा क्वेसन त आइहाल्छ 1 मार्क्सको, र एउटा चाहिँ हामीहरूलाई 5 मार्क्सको क्वेसन आउँछ, 5 मार्क्सको क्वेसन चाहिँ आउँछ यसबाट, र टोटल हामीहरूको 6 मार्क्सको क्वेसन च्याप्टर 1बाट आउँछ। र च्याप्टर 1बाट जहिले पनि के आउँछ, थ्योरी क्वेसन आउँछ है त, जहिले पनि थ्योरी क्वेसन मात्रै आउँछ। त्यसै गरी च्याप्टर 2बाट पनि ठ्याक्कै सेम हो, च्याप्टर 1 जस्तै हो, 6 मार्क्सको आउँछ, 1 मार्क्स प्लस 5 मार्क्स, यो पनि थ्योरी मात्रै आउँछ, न्युमेरिकल प्रिपरेसन गर्नु पर्दैन। त्यस्तै गरेर च्याप्टर 9 हामीहरूको dividend payment procedure भनेर छ, यो पनि हामीहरूको 6 मार्क्सको हो र 1 + 6 गरेर यो पनि थ्योरी मात्रै आउँछ है त। हामीसँग 3टा च्याप्टर छ जहाँबाट हामीलाई थ्योरी मात्रै सोध्छ, न्युमेरिकल सोध्दैन, न्युमेरिकल सोध्दैन है त। अब म अगाडि बढ्छु। च्याप्टर 3 हामीहरूको फाइनेन्सियल एनालिसिस भनेर छ। यो च्याप्टर सबैभन्दा बुकको इम्पोर्टेन्ट च्याप्टरको रूपमा हामीले लिनुपर्छ, भेरी भेरी इम्पोर्टेन्ट है त, भेरी भेरी इम्पोर्टेन्ट च्याप्टरको रूपमा हामीले लिन्छौँ, किनभने चाहिँ यसबाट हामीलाई लङ क्वेसन आउँछ, भेरी लङ, 8 मार्क्सको क्वेसन आउँछ, 8 मार्क्स प्लस 1 मार्क्स गरेर हामीहरूको 9 मार्क्स हुन्छ है त। कति हुन्छ त यो च्याप्टरबाट?
9 मार्क्सको, 1 मार्क्सको र 8 मार्क्सको मिनिमम। अब सर 5 मार्क्सको आउन पनि सक्छ, तर मैले मिनिमम मार्क्सको मात्रै कुरा गरिरहेको छु। भेरी लङ क्वेसनको लागि चाहिँ हामीहरूले भेरी भेरी इम्पोर्टेन्ट मैले भनेको छु, लङ क्वेसन चाहिँ आउँछ, यो भेरी लङ क्वेसन चाहिँ यसबाट आउँछ। त्यस्तै अर्को के हुनसक्छ त हामीहरूको च्याप्टर 6 पनि ठ्याक्कै यही हो है त। च्याप्टर 6 पनि र च्याप्टर 7 पनि यही क्याटेगोरीमा पर्छ। पढ्दाखेरि चाहिँ यो तिनवटा च्याप्टरबाट तपाईँको चाहिँ तिनवटा लङ क्वेसन आउने हो। फाइनेन्सियल एनालिसिसबाट 8 मार्क्सको, बोन्ड भ्यालुएसन एन्ड स्टकबाट 8 मार्क्सको, क्यापिटल इन्भेस्टमेन्ट डिसिजनबाट पनि 8 मार्क्सको, भनेपछि 8 मार्क्स प्लस 1 मार्क्स गर्दाखेरि 9 मार्क्सको क्वेसनहरू आउँछ। बुकको सबैभन्दा इम्पोर्टेन्ट है, very important, very important, very important यो लङ क्वेसनहरू आउने च्याप्टर हो। तिनवटा च्याप्टर चाहिँ यो बाहेक एउटा अरूमा पनि आउँछ भनेको थिएँ मैले। च्याप्टर 4बाट सोध्छ हामीहरूलाई, प्रायः च्याप्टर 4मा हामीहरूको चाहिँ च्याप्टर 4मा सोर्स अफ फाइनेन्सिङ भनेर छ, सर्ट टर्म फाइनेन्सिङ र लङ टर्म फाइनेन्सिङ भनेर पढ्नुपर्छ। यसको लङ टर्म फाइनेन्सिङबाट हामीलाई लङ क्वेसन अरूमा आउँछ। यदि तपाईँहरूले चाहिँ च्याप्टर 3, च्याप्टर 6, च्याप्टर 7 राम्रोसँग प्रिपेरेसन गर्नु सक्नु भएन अथवा इक्जाममा चाहिँ अलिकति गाह्रो जस्तो क्वेसन आयो भनेपछि चाहिँ तपाईँले चाहिँ यसबाट गर्न सक्नुहुन्छ। तर सर सधैँ यसरी नै आउँछ, प्राय यसरी आउँछ, कहिलेकाहीँ चेन्ज पनि हुनसक्छ भन्ने कुरा हो। त्यसैले सबै च्याप्टर पढ्न जरुरी छ। त्यस्तै गरेर च्याप्टर 4, च्याप्टर 5, च्याप्टर 8 र च्याप्टर 4 हामीहरूको सोर्सेस अफ फन्डबाट हामीहरूको 6 मार्क्सको क्वेसन आउँछ, मिनिमम पनि 6 मार्क्सको क्वेसन आउँछ। यसमा चाहिँ थ्योरी र न्युमेरिकल जे पनि हुनसक्छ, प्राय न्युमेरिकल हुन्छ है त। यसबाट पनि 6 मार्क्सको मिनिममको कुरा गर्दैछु मैले, यसबाट अरू धेरै क्वेसन पनि आउन सक्छ। त्यस्तै गरेर यसमाबाट पनि थ्योरी र न्युमेरिकल गरेर 6 मार्क्सको, यसबाट मैले थ्योरी भनिसकेँ र लास्ट च्याप्टरबाट पनि हामीहरूको थ्योरी र न्युमेरिकल गरेर 6 मार्क्सको क्वेसन आउँछ। प्रायः चाहिँ यसबाट हामीहरूलाई थ्योरी क्वेसन र एउटा न्युमेरिकल क्वेसनमा अरमा सोधिदिन्छ के, जुन अरमा सोध्छ भनेको थिएँ मैले होइन, 8औं नम्बरको क्वेसनमा चाहिँ हामीलाई अरमा सोध्छ भनेको थिएँ मैले, 8वटा क्वेसन मध्ये लास्ट क्वेसनमा चाहिँ हामीलाई अरमा सोध्छ। यही इन्टरनेसनल फाइनेन्सबाट एउटा थ्योरी क्वेसन र एउटा न्युमेरिकल क्वेसन सोध्छ। न्युमेरिकल पनि एकदमै सजिलो छ, एक्सचेन्ज रेटको क्वेसन, त्यसमा पनि चेन रुल लगाएर गर्ने एउटा सिम्पल एउटा फर्मुला जान्नुभयो भनेपछि यसमा धेरै क्वेसनै छैन। अब यति कुरा मैले भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ यसरी मार्क्स डिस्ट्रिब्युसन गर्ने भन्दा पनि हामीहरूले प्रत्येक च्याप्टरको कन्सेप्ट बुझेर पढ्यौँ भनेपछि चाहिँ मार्क्स भन्ने कुरा एज अ बाई प्रोडक्ट आइ नै हाल्छ। तर त्यही पनि स्टार्टिङमा यो कुरा थपाएर हामी क्लासरुममा छिर्यौँ भन्दाखेरि चाहिँ हामीहरूको कन्सन्ट्रेसन च्याप्टर 3 पढ्दाखेरि होस्, च्याप्टर 6 पढ्दाखेरि, च्याप्टर 7 पढ्दाखेरि चाहिँ एकदमै धेरै हुन्छ। किनभने चाहिँ यसबाट तिनवटा लङ क्वेसन आउने भनिसकेपछि हाम्रो कन्सन्ट्रेसन बढ्छ भनेर चाहिँ मात्रै तपाईँहरूलाई मैले गराएको। सबै च्याप्टरहरू चाहिँ मैले एकदम डिटेलली तपाईँहरूलाई चाहिँ पढाउँछु, किनभने चाहिँ हामीसँग एकदम लामो समय छ होइन। क्लास 11मा पनि हामीले लास्ट आवरमा चाहिँ अलिकति मिहिनेत गर्न खोजेको हो, अलिकति मेरो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ सकिनँ मैले। क्लास 12मा चाहिँ स्टार्टिङदेखि नै तपाईँहरूलाई चाहिँ म लैजान्छु मैले भनेको छु। अब यति भन्दै गर्दाखेरि चाहिँ मैले अघि पनि भने 2078देखि 81सम्मको क्वेसनहरू चाहिँ स्याम्पल क्वेसन, मोडल क्वेसनदेखि लिएर इक्जाममा आएको क्वेसनहरूको सोलुसन चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। त्यस्तै गरेर हामीहरूको सजिलो कन्सेप्ट एजुकेसन ग्रुपमा पनि जोडिन सक्नुहुन्छ, सो that तपाईँहरूले चाहिँ मेरो लाइभ क्लास पनि लिन सक्नुहुन्छ। If video मनपर्छ भनेपछि चाहिँ कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गरिदिनु होला र केही फिडब्याक छ भनेपछि कमेन्ट मार्फत हामीलाई जानकारी दिन सक्नुहुन्छ। मैले अझ बेटर बनाउने कोसिस गर्छु भिडियोहरूलाई चाहिँ है। तपाईँहरूको फिडब्याकको एकदमै धेरै हामीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ वेटिङमा छौँ है त। आजलाई यति गरौँ, नेक्स्ट क्लासमा म chapter 1 introduction to business finance लिएर आउँछु। हस्त नमस्कार।